जब हामी संसारको नक्सा हेर्छौँ, स्वाभाविक रूपमा मनमा एउटा गहिरो प्रश्न उठ्छ। किन केही देशहरू अत्यन्तै धनी छन्, जहाँ अवसरहरू प्रशस्त छन्, प्रणालीहरू चलायमान छन् अनि भविष्य अनुमानयोग्य छ, तर केही देशहरू भने दशकौं बितिसक्दा पनि गरिबीकै चक्रमा फसिरहेका छन्? किन केही देशहरूमा मानिसहरू योजना बनाउँछन् घर किन्नलाई, व्यापार सुरु गर्नलाई अनि नयाँ कुरा सिक्नलाई, तर केही देशहरूमा मानिसहरू केवल बाँच्ने योजनामा सीमित हुन्छन्? यो प्रश्नको उत्तर केवल प्राकृतिक स्रोत, भूगोल वा जनताको मेहनतमा मात्र सीमित छैन। यी सबै तत्त्वहरू महत्त्वपूर्ण छन्, तर कैयौँ अवस्थामा निर्णायक चाहिँ नहुन पनि सक्छन्। यदि भूगोल नै निर्णायक हुन्थ्यो भने उस्तै मौसम, उस्तै जमिन भएका ठाउँहरू फरक फरक दिशामा किन गए? यदि संस्कृति नै कारण हुन्थ्यो भने उही भाषा र इतिहास भएका समाजहरू आर्थिक रूपले चाहिँ पूर्ण रूपमा फरक अवस्थामा किन पुगे? यो प्रश्नको उत्तर खोज्दै जाँदा हामी एउटा मुख्य कारणतर्फ पुग्छौँ, त्यो हो संस्थागत संरचना। संस्था भनेको भवन मात्र होइन। संस्था भनेको नियमहरू, कानुनहरू, प्रोत्साहनहरू र विश्वासको प्रणाली हो। सन् 2024मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार डेरेन एसमोग्लु, साइमन जोन्सन र जेम्स ए रबिन्सनलाई संस्थाहरू कसरी बन्छन् र ती संस्थाहरूले देशको समृद्धि वा गरिबी कसरी निर्धारण गर्छन् भन्ने अनुसन्धानका लागि दिइएको थियो। संस्थाहरू भनेका केवल संसद, अदालत वा मन्त्रालय मात्र होइनन्। संस्थाहरू भनेका खेलका नियमहरू हुन्। कसको अधिकार सुरक्षित हुन्छ, कसलाई अवसर मिल्छ, कसले नियम तोड्दा पनि उन मुक्ति पाउँछ अनि शक्ति कसरी प्रयोग हुन्छ। समावेशी संस्थाहरू अर्थात् इन्क्लुसिभ इन्स्टिट्युसन्सहरू भएका देशहरूमा कानुन सबैका लागि बराबर लागू हुन्छ। सरकार उत्तरदायी हुन्छ, शक्ति सीमित हुन्छ, प्रतिस्पर्धा र नवप्रवर्तनलाई स्थान दिइन्छ। यस्तो समाजमा मानिसले यस्तो विश्वास विकास गर्छ कि यदि मैले मेहनत गरेँ भने मेरो मेहनतको फल कसैले खोज्न सक्दैन, यदि मैले नियम पालन गरेँ भने प्रणाली मेरो पक्षमा हुनेछ। यही विश्वास नै लगानी, उद्यम, शिक्षा र प्रविधिको इन्धन हो। अब उल्टोतर्फ हेरौँ। शोषणमुखी संस्थाहरू अर्थात् एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरू भएका देशहरूमा सत्ता केही व्यक्तिमा केन्द्रित हुन्छ। नियम बलियाका लागि फरक हुन्छ। कानुन लेखिएको हुन्छ तर लागू हुँदैन। भ्रष्टाचार प्रायजसो व्यावहारिक समाधान बन्छ। योग्य मानिसका लागि काम गर्ने वातावरण कमजोर हुँदै जान्छ। त्यसैले धेरै देशहरूमा कानुन बदलिन्छ, आयोग बन्छ, भाषण हुन्छ, तर व्यवहार बदलिँदैन। यसलाई भनिन्छ इन्स्टिट्युसनल पर्सिस्टेन्स, अर्थात् प्रणाली बदलिन अत्यन्त गाह्रो हुन्छ। तर इतिहास कहिलेकाहीँ उल्टिन्छ, जसलाई भनिन्छ रिभर्सल अफ फोर्च्युन। 16औं र 17औं शताब्दीमा आजका धेरै विकासोन्मुख देशहरू त्यति बेला आर्थिक रूपमा निकै अगाडि थिए। आजको दक्षिण एसिया, मेसो अमेरिका जुन सेन्ट्रल मेक्सिकोबाट सेन्ट्रल अमेरिकासम्म फैलिएको छ, त्यस्तै गरी इन्का क्षेत्र अनि अफ्रिकाका केही भागहरूमा व्यापार, सहरीकरण, कर प्रणाली र उत्पादन संरचना विकसित थिए। त्यही समयमा आजको अमेरिका, क्यानाडा, अस्ट्रेलिया खासै विकसित थिएनन्। तर आज चित्र उल्टो छ। उपनिवेशवादको समयमा जहाँ स्रोत तत्काल निकाल्न सकिन्थ्यो, त्यहाँ शोषणमुखी संस्थाहरू बनाइए। जहाँ उनीहरूलाई स्थायी रूपमा बस्नु पर्थ्यो, त्यहाँ समावेशी संस्थाहरू विकास गरियो। यसले देखाउँछ कि संस्थागत बाटो बदलिँदा इतिहास नै बदलिन्छ। देशहरू बिस्तारै बदलिन्छन्। तर कहिलेकाहीँ इतिहासमा महत्त्वपूर्ण मोडहरू अर्थात् क्रिटिकल जङ्क्चर्सहरू आउँछन्। युद्धपछि, उपनिवेश अन्त्यपछि, ठुलो आर्थिक सङ्कटपछि अनि शासन परिवर्तनको बेला। यी क्षणहरूमा संस्था सुधार्ने अवसर आउँछ। तर यदि पुरानै शक्ति नयाँ नाममा फर्कियो भने सुधार असफल हुन्छ।
त्यसैले धेरै क्रान्तिहरू ठूला नारामा सुरु भएर कमजोर संस्थाहरू निर्माण गर्दै टुङ्गिन्छन्। सुधार तब सफल हुन्छ जब नियम विश्वसनीय हुन्छ, कानुन सबैमा लागू हुन्छ, शक्ति विकेन्द्रित हुन्छ, अदालत र नियामक संस्था स्वतन्त्र हुन्छन् र जनताले संस्थाहरूमा विश्वास गर्छन्। सुधार तब असफल हुन्छ जब सुधार कागजमै सीमित हुन्छ, पुरानै खेलाडीले नयाँ नियम चलाउँछन् र जनताले सुधारलाई अस्थायी ठान्छन्। त्यसैले विकास पोलिसी मात्र होइन, यो विश्वासको प्रश्न हो। अब एउटा संवेदनशील तर निर्णायक कुरा गरौँ। धेरैले भन्छन्, एउटा राम्रो नेता आएपछि देश बदलिहाल्छ नि। हो, एउटा व्यक्तिले केही राम्रो गर्न अवश्य सक्छ, दिशा दिन सक्छ, सुधार सुरु गर्न सक्छ, सङ्कटमा साहस देखाउन सक्छ। तर एकजनाले मात्र देश बनाउँदैन। देश तब बन्छ जब त्यो व्यक्तिले आफूभन्दा ठुलो प्रणाली बनाउँछ। साँचो नेतृत्वको परीक्षा एउटै प्रश्नले गर्न सकिन्छ, त्यो हो, ऊ नहुँदा पनि प्रणाली चल्छ कि चल्दैन? यदि चल्छ भने त्यो नेतृत्वले इतिहास बनायो, यदि चल्दैन भने त्यो नेतृत्व केवल एउटा अध्याय बन्यो र समाज चाहिँ जहीँको तहीँ रह्यो। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।